त हामीलाई घर परिवार चलाउन निकै साह्रो गाह्रो पर्न लागिरहेको छ। किनभनेदेखि हाम्रो रिटायर भइसकेपछि 45 दिनभित्रमा नियम अनुसारले त हामीले 45 दिनभित्रमा हाम्रो ग्राजुएटी पैसा पाउनुपर्ने हो, तर त्यो हामीले पाएको छैनौँ। ठुलो आशा राखेको थियौँ 45 दिनभित्रमा हामीले ग्राजुएटी पैसा पाउँछौँ र अब हाम्रो हातखुट्टा पनि अब लाग्दैन, किनभनेदेखि हामीले केही काम गर्न पनि सक्दैनौँ भनेर सोचेको थियौँ। तर त्यो सब हामीले आजसम्म 2 वर्ष बितेर गइसकिसक्यो, अझसम्म पनि हामीले त्यो ग्राजुएटी पाउन सकेको छैनौँ र हामीलाई अति नै साह्रो परिरहेको छ परिवार चलाउन। किनभनेदेखि अब हामीले केही काम गर्न पनि सक्दैनौँ, हाम्रो आय स्रोत पनि छैन र हामीलाई निकै नै गाह्रो पर्न लागिरहेको छ।
म्यानेजर पक्षलाई एउटा डेपुटेसन दिने कार्यक्रम राखेको छौँ र यो कार्यक्रममा भन्नुपर्दाखेरि ग्राजुएटी सम्बन्धमा मैले भन्नुपर्दाखेरि सर्वप्रथम हामीलाई म्यानेजमेन्टद्वारा अथवा कम्पनीद्वारा हामीलाई अप्रेल 1 देखि हामीलाई रिटायरमेन्ट गर्यो र अप्रेल 1 हामीलाई रिटायर गर्नु अघि नै अगावैबाट 25 तारिक हामीलाई यो नोटिस इस्यु भएको छ। हेर्नुहोस्, अनि यो नोटिसमा लेखिएको म पढेर सुनाउँदैछु, सबैले पढ्नु पनि भएको। अच्छा, to Shrimati Chandra Rai, PF number 2551, Umari second grade, Mundakothi division, Mundakothi Tea. Dear sir madam, from our garden record we have found that you have attained 58 years of age on 24/3/2018. The retirement अथवा उसको रिटायरमेन्टको समय 18मै पुगेको थिएछ र retirement as per act and as such you are retire from your service on superannuation with effect from 1/4/2019 राखियो र यो legitimate you will be paid to you within the period as per Gratuity Act. The management
2 वर्षको बादमा ग्राजुएटी भुक्तान गरियो, त्यो पनि एकैजना कम्ती रकमबाट। यो हामी घोर विरोध गर्दछौँ। तपाईँले हामीलाई एकैसाथ नोटिस दिएर रिटायर दिनुभएको हो भने हाम्रो ग्राजुएटी रकम पनि एकैसाथ झट्टै झट्टै झट्टभन्दा झट्टै दिनुपर्छ, नत्र त हामी तपाईँकै कार्यालयमा अनसन बस्न पनि तयारी साथै बाध्यता हुनेछौँ। धन्यवाद। उहाँको भूतपूर्व कर्मचारीहरू, मुण्डाकोठी चियाबारी।
यो 2016को कतिजना एकसाथ रिटायरमेन्ट भयो? 52 जना। 52 जनमा एकजनाको ग्राजुएटी पेमेन्ट भयो। यो एकजना पेमेन्टको लागि तपाईँहरूको अब्जेक्सन छ।
अब्जेक्सन।
यो तपाईँहरूको मेन अब्जेक्सन छ।
अब्जेक्सन।
दिए भने 52 जनाको एकसाथ दिनुपर्छ,
Yes, yes.
नदिए भने एकजनाको दिनु हुँदैन। यो त सेकेन्ड जो अप्सन छ, यो त कम्पनीको लागि बहुत राम्रो छ। सबै थाहा छ। अहिलेसम्म 2 फोर्टनाइट भयो, पेमेन्ट भएको छैन, सालभर यस्तै चल्दैछ। तपाईँहरू थुप्रो पुराना मान्छे मुन्डाकोठीको, म त नयाँ, एक साल पनि मेरो भएको छैन यो बगानमा। लेकिन तपाईँहरूको एक एक चिया गाछ, एक एक सब चिज तपाईँहरूको थाहा छ। कम्पनी कस्तो थियो, अहिले कम्पनी कस्तो चल्दैछ।
भिडियो गर्नु भन्दाखेरि।
के गर्यो भने ठिक हुन्छ? एकजना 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 गरे हुन्छ न एकैचोटि 52 जना? क्योंकि एकैचोटि 52 जना त हुनु सक्दैन। यो त মানে एकदम 100% तपाईँको म
सरको बात काट्दै भए म 52 जना हुनु सक्दैन भने किन चाहिँ त्यो 52 जना चाहिँ भेला गरेर एकचोटि राख्नुभयो त? मेरो 2016मा पुगेको मेरो रिटायर अगस्तमा, तर 19मा मलाई राख्यो। अहिले पाउँदैछ ग्रेजुएटी, अरू कम्ती जसको चाहिँ छ उसको पाउँदैछ। अब तपाईँहरूले त्यो दिनु सक्ने भने त जुन 2011 16मा पुगेकोलाई पहिला उसलाई राख्नुपर्ने थियो नि त, भेला गरेर किन एकचोटि राख्नुभयो त? दिनु सक्दैन भने यो त तपाईँहरूको पनि एउटा कमजोरी हो नि त। हामीले यत्रो वर्ष दुःख गरेर कमाइ गऱ्यौँ, एउटा कम्पनी एउटा मालिक पक्ष एउटा बाउ आमै सम्झेर विश्वाससँगले 44 वर्ष सर्भिस गऱ्यौँ। एउटा विश्वास लगाएर हामीले कुनै पुँजी छैन, हाम्रो पुँजी नै त्यही थियो एउटा पाउने आशा। तर आज हामीले 2 वर्ष पाउँदा पनि नपाउँदा पनि हामीले नपाउँदा कस्तो चाहिँ भयो? तपाईँहरूलाई यो महसुस गर्नुहोस्, 2 सप्ताह 2 महिना तलब नदिँदाखेरि कस्तो हुन्छ व्यक्ति? हाम्रो त 2 वर्ष नागिसक्यो। तपाईँले यसमा अलिकति नि नजर राख्नु भएन, यो मान्छेले के गर्दै होला? हामीले सोच विचार गर्नु, हाम्रो चाहिँ एउटा धार्मिक धर्म विचार थियो र हामी अहिलेसम्म हामी शान्त भावले नै कमिटीले जो जो कहाँ कहाँ लान्छ कहाँ कहाँ उहाँले भनिदिन्छ त्यही आधारमा हामी उहाँको निर्देशनमा बसिरहेको थियौँ। र आज तपाईँहरूकोसम्म कुनै किसिमको हातपात पनि भएको छैन। हामीले जो भन्छ त्यसलाई मानिरहेको छौँ। तर आज हामी बाध्यता हुनु पर्यो, लाखौँ मान्छे पनि आज मूर्ख हुनु बाध्यता पर्दैछ यहाँ। तपाईँहरूले पनि यसो महसुस गर्नुहोस् न।
तपाईँको कुरा 100।
यसो एउटा कुरो, अब अहिले दिनु हुँदैछ एकजनाको, एकजनाको एक सालमा दिन्छ भने 52 जना कति साल दिन्छ? 52 वर्ष। यो त कदाचित हुँदैन, होइन हुँदैन, ट्याक्कै हुँदैन।
एकजनाको यो सुन्नुहोस् सुन्नुहोस्, स्टोरी बनायो भने थुप्रो किसिमको स्टोरी बनाउन सक्छ।
हामी त्यो मानिँदैन कुरो। होइन, उसले पैसा छैन भने किन राख्यो?
एक सालमा तपाईँको को भने एक सालमा एकजना मान्छे हुन्छ?
एक सालमा तपाईँले भन्नु हुँदैछ यहाँ।
एक सालमा एकजना मान्छेको।
यहाँ एक सालको कुरा आउँदैछ नि यो एक सालको।
महिना महिना।
अहिले जो दिनु पर्दैछ त्यो 16कोलाई एक महिना यो जुन चाहिँ अस्ति तपाईँहरूले अगस्तमा दिन्छु भन्नुभएको थियो, अगस्त महिनामा चाहिँ 16को दिएर सेप्टेम्बरमा 17कोलाई।
हामीलाई जब रिटायरमेन्ट गर्यो, रिटायरमेन्ट गरिसकेपछि हामीले समयअनुसार हामीले यो ग्राजुएटी रकम नपाउँदाखेरि हामी एलसीसम्म पनि पुग्यौँ अनि पिएफ कमिसनरसम्म पनि पुग्यौँ र एलसीलाई हामीले डेपुटेसन दिँदाखेरि एलसीले भन्नुभयो कि तपाईँहरूको रिटायरमेन्टको पैसा ढिलो पाउनु भयो त तपाईँहरूलाई फाइदा छ, तपाईँहरूले 10% इन्ट्रेस्ट प्लस गरेर मालिकले तपाईँहरूलाई ग्राजुएटी रकम भुक्तान गर्नुपर्छ भनेर भन्नुभयो। अनि जुन डेपुटेसनको एप्लिकेसनहरू हामीले पार्टीको सबै कार्यकर्ताहरूलाई पनि यो रिपोर्टहरू दिइसकेको छौँ अनि ट्रेड युनियनको नेताहरूलाई पनि हामीले सबै यो एउटा रिपोर्टिङ दिइसकेको छौँ। अनि त्यति गर्दा गर्दै पनि उहाँहरूले आजसम्म कुनै प्रकारको कान नथापेको जस्तो अनदेखा भएर उहाँहरू बसिदिनु भएको छ र नै पोलिटिकल पार्टीहरूले पनि यसमा कुनै प्रकारको चासो नदेखेको कारणले नै होला कि मालिकले एउटा ठुलो टेवा पाएको जस्तो हामी ठोकुवा गर्छौँ। र उहाँहरूले यस्तो श्रमिक जनता, एउटा श्रमिक वर्गलाई उनीहरूले राम्रोसँगले हेर्नुपर्ने, देखरेख गर्नुपर्ने, तर ठिक आज उल्टो भइरहेको छ। उहाँहरूले सुनेर पनि नसुने जस्तो भइरहेको छ, देखेर पनि नदेखेको जस्तो भइसकेको छ। अनि हाम्रो जति पनि नेताहरूले त्यो अनदेखा भएर बस्नु भएको कारणले नै होला, एउटा हामीमाथि पार्टीको एउटा दबाउ परेकोले नै होला सायद मालिकवर्गले एउटा ठुलो टेवा पाउन सकेको म ठोकुवा गर्दैछु। म हाम्रो जति पनि बन्सल ग्रुपमा काम गर्ने अथवा कार्यरत अनि रिटायरमेन्टहरू हुनुहुन्छ, उहाँहरूलाई म यो सन्देश दिन चाहन्छु कि तपाईँहरू चुप लागेर नबस्नुहोस् र तपाईँहरू अघि आउनुहोस्, हरेक कुरोमा हामीसँग तपाईँले सेयर गर्नुहोस्। हेर्नुहोस्, आज हामीलाई 2 वर्ष बितिसक्दाखेरि मालिक पक्षले एकजनालाई त्यही पनि लोएस्ट रकम दिएर ग्राजुएटी दिए भन्ने एउटा हल्ला फिजाएको छ, दिइ नै रहेको छ र त्यसको हामीले प्रतिवाद गर्नुपर्छ र तपाईँहरू प्रतिवाद गर्नुको लागि तपाईँहरू अघि आउनुहोस् र मालिक पक्षको, मालिक वर्गको यो मनमानी हामीमाथि जुन एउटा दबाउ छ, अत्याचार छ, अन्याय छ, अब यसलाई हामीले सहन गर्नु उचित छैन र तपाईँहरूलाई म यही सन्देश दिन्छु, तपाईँहरू आउनुहोस्, अघि अघि आएर आन्दोलनमा उत्रिनु पर्नेछ भने आन्दोलनमा उत्र्यौँ। तपाईँ हामी मिलेर हाम्रो पाउने हक र अधिकार हासिल गर्नको निम्ति हामी तपाईँ सबै एक भएर अघि बढ्नुपर्नेछ र यति भन्दै मेरो यो छोटो भनाइलाई म यहीँ अन्त गर्दछु। आज हामीले यहाँनिर म्यानेजर पक्षलाई डेपुटेसन दिन आएको खास कारण चाहिँ हाम्रो ग्राजुएटी सम्बन्धमा हो। अनि आज हामी जति पनि यहाँ जमात भएको छौँ, यो एकदमै आज चाहिँ नन पोलिटिकल हिसाबले हामी यहाँनिर म्यानेजरलाई डेपुटेसन दिन आएका हौँ। अनि हामीलाई 2019मै हामीलाई नोकरीबाट बर्खास्त गरिएको थियो, जसको समय आज 2 वर्ष बितेर गयो र 2 वर्ष बितेर जाँदाखेरि हिजोअस्ति 7-8 दिन अघि मात्र एकजना हाम्रो धितालुङ राई नाम भएको श्रमिकलाई एकदमै कम्तीभन्दा कम्ती रकम, जसको चाहिँ 45,000 मात्र रकम थियो ग्राजुएटी रकम, र त्यो रकम म्यानेजमेन्ट पक्षले अचानक उहाँलाई बोलाएर ग्राजुएटी रकमको चेक थमाउनु भएछ र हामीले त्यस बादमा हामीले चाल पाएपछि हामी सबैजना भेला भएर सल्लाह गऱ्यौँ, यस्तो यस्तो भएछ र हामी सल्लाह गरे अनुसार अब हामी यो यसको चाहिँ एकदमै प्रतिवाद गर्दैछौँ, किनभने हामीलाई रिटायरमेन्ट गर्दाखेरि हामीलाई एकसाथमा रिटायरमेन्ट गरेको हो, जबकि 52 जनालाई, र उहाँले त्यस्तै प्रकारले छनौट गरेर रिटायरमेन्ट गरेको भएदेखि, छनौट गरेरै उहाँले ग्राजुएटी रकम पनि दिएको भएदेखि हामीलाई त्यसमा भन्नु केही थिएन। तर हामीलाई 2016देखिको ड्युज 2016 टु 19सम्मलाई एकसाथमा 2019को अथवा 2019को अप्रेल 1 तारिकदेखि हामीलाई रिटायरमेन्ट गर्यो। गर्ने बेलामा एकसाथ गर्यो उहाँहरूले, तर आज ग्राजुएटी भुक्तान गर्दाखेरि चाहिँ एकजनालाई मात्र गर्नुभयो। यसको हामी सबैजना मिलेर यसको घोर प्रतिवाद गर्दैछौँ। हामी मान्दैनौँ। जब हामीलाई एकसाथमा राख्दैछ भनेदेखि हामीलाई ग्राजुएटी रकम पनि एकसाथमा हामीलाई दिनुपर्छ। अनि हामी म्यानेजरको कार्यालयमा अनसन बस्नु पनि हामी तयारी छौँ, भोक हडताल पनि हामी बस्नु तयारी छौँ, जबकि हामीले न्याय नपाइन्जेलसम्म। र आज मिडियाकर्मीहरू आउनुभयो, एउटा बडा खुसीको कुरा हो यो कि यस्तो दुर्गम क्षेत्रमा पनि तपाईँहरू आएर हाम्रो खटिखाने श्रमिक दाजुभाइहरूको, दिदीबहिनीहरूको एउटा दुखेसो बुझ्न तपाईँहरू आइदिनु भयो र तपाईँहरूले यो रिपोर्टिङ लिएर तपाईँहरूले यो एउटा सम्बन्धित विभागमा पुर्याइदिनु हुनेछ, सम्बन्धित निकायसँग कुराकानी गरी रिपोर्टहरू राखिदिनु हुनेछ भन्ने मलाई पूर्ण आशा छ। रिटायरमेन्टहरूको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ। हामीले योभन्दा पनि आजभन्दा एक्ज्याक्टली त मलाई याद छैन, तरै पनि यसो 20-22 दिन अघि चाहिँ हामीले दिएर यहाँ आएर म्यानेजरलाई डेपुटेसन यो पिएफ सम्बन्धीमा पनि गरेकै हो।
त्यस दिन पनि तपाईँले यही आश्वासन पाउनु भएको?
हजुर, हामीलाई म्यानेजमेन्ट पक्षबाट यही आश्वासन दियो कि मैले कामहरू सुरु गर्दैछु र तपाईँहरू नसुर्ताउनुहोस्, जति पनि तपाईँहरूको इम्प्लोइज सेयरहरू थियो त्यो त हामीले बुझाइसकेको छौँ, अब यो कम्पनी सेयरहरू छ यो पनि हामी बुझाउनु लगाउँछौँ भन्ने खालको एउटा आश्वासनहरू चाहिँ दिनुभएको थियो। अब यसमा आशा पनि हामीलाई 40% लाग्छ भनेदेखि हामीलाई 60% त्यसको अलिकति आशा कम्ती नै छ, किनभने यहाँ हाम्रो म्यानेजमेन्ट पक्षबाट जति पनि जे पनि हामीलाई आश्वासन दिनुहुँदैछ, यो आश्वासन त हामीले पहिलेदेखि नै पाएको हो र आजसम्म कुनै सफल नभएको हामीलाई थाहा छ।
अब यसमा राजनीतिक दबाउ त के भन्नु र, हाम्रो मुण्डाकोठी चिया बगानको जति पनि पार्टीहरू छन् सबै पार्टीहरूको ट्रेड युनियनहरू मिलेर एउटा कोअर्डिनेसन यहाँनिर खडा गरिएको छ र त्यो कोअर्डिनेसन मार्फत उहाँहरूले जति सक्दो बलपूर्वक उहाँहरूले कोसिस नगरिदिएको होइन र हाम्रो यहाँ मुण्डाकोठीको ट्रेड युनियनको साथीहरू भनौँ कोअर्डिनेसन कमिटीलाई हामी धन्यवाद नै दिन्छौँ। उहाँहरूले कोसिस नगरेको होइन, गरेको हो, तर सफल हुनुभएको छैन अहिलेसम्म। उहाँहरूले हामीलाई एएलसीसम्म पनि पुर्याउनु भयो, पिएफ कमिसनरसम्म पनि पुर्याउनु भयो, सबैतिर नै हामीलाई उहाँहरूले लगेर गाइड गर्नुभएको हो, तर उहाँहरूको पनि आजसम्म कुनै प्रकारको बलबुता केही चलेको छैन।
तपाईँको नाम?
मेरो नाम पुरा नाम भन्नुपर्दाखेरि दिलकुमार राई हो, सर्टमा भन्नु हो भनेदेखि डिके राई। म भूतपूर्व मेडिकल एउटा इन्चार्जको रूपमा काम गर्दै थिएँ।
रेडीमेड की होलसेल दुकान जहां मिली सारा सामान, राजधानी गारमेंट्स है जिसका नाम। बच्चों से लेकर बड़ों तक लेडीज और जेंट्स के रेडीमेड कपड़ों के थोक विक्रेता। विजिट करें, व्हाट्सएप करें या कॉल से ही ऑर्डर करें। Rajdhani garments, second floor, stall number 246, 47, Gaurishankar market, Vidhan road, Siliguri. Contact number 8348888881 या 9832495328।
तपाईँको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्री श्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ। त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। Shri Shyam farm house villa, Phulbari. Contact number 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ।
आज जहां कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।